बाइबल भन्ने कुरो साझा कुरा होइन, तपाईँको पर्सनल भन्छ नि इङ्ग्लिसमा, व्यक्तिगत हुनुपर्छ बाइबल। तपाईँले मोबाइलमा, हाम्रो परिवार 6 जना छौँ के एउटा मोबाइल भए भइहाल्छ भने मोबाइल एउटा किन्नुहुन्छ? किन होला हजुर? हो, त्यस्तै बाइबल त्योभन्दा नि महत्त्वपूर्ण हो व्यक्तिको लागि। मोबाइल हामी अरूसँग कुराकानी गर्नको लागि, बाइबल परमेश्वरसँग कुराकानी गर्नको लागि। हालेलुया, हालेलुया। ल, परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् आजको विषयतिर जाउँ। मैले चाहिँ यहाँ लुकाको 17 अध्यायबाट चाहिँ आज तपाईँहरूको बिचमा बाँड्ने योजना बनाएको छु। अनि यहाँ मैले तपाईँलाई के वचन आज के दिउँ भन्दै थिएँ। अनि यहाँ चाहिँ 10 जना कुष्ठरोगी बारेमा चाहिँ लेखिएको छ। लुकाले लेख्छन् 10 जना कुष्ठरोगीहरू। हेर्नुहोस् है, जब येशू चाहिँ त्यो समयमा अनि यरूशलेम जान लाग्नुभएको थियो, सुन्नुहोस् है, यरूशलेम जाँदै गर्दाखेरि येशूले त्यहाँ कुनै पनि त्यहाँ घोडाको चढेर यात्रा गरेको बारेमा हामीले पाउँदैनौँ, तर येशू पैदल हिँडेरै गएको हामीले पाउँछौँ। त्यतिखेरको समयमा जब येशू पैदल हिँडेर चाहिँ यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ के त सामरिया र चाहिँ गालिलको सिमाना, सामरिया र गालिलको सिमानाबाट भएर उहाँ जाँदै हुनुहुन्थ्यो। त्यतिखेरको समयमा कुष्ठरोगीहरूलाई के त सहरभित्र बस्ने अनुमति थिएन। सहरभित्र अरू मानिसहरू बसोबास गर्ने ठाउँमा चाहिँ कुष्ठरोगीहरूलाई बस्ने अनुमति थिएन। हालेलुया। तपाईँले बुझ्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ? हेर्नुहोस् है, कुष्ठरोगीहरूलाई चाहिँ के त एकदमै घृणाको हिसाबले हेरिन्थ्यो। उनीहरूलाई पापी भनिन्थ्यो, पापीको रूपमा हेरिन्थ्यो, एकदमै घृणित व्यक्तिहरूको रूपमा हेरिन्थ्यो। र ती कोढी व्यक्तिहरूलाई, कोढ लागेको व्यक्तिलाई, कुष्ठरोग लागेको व्यक्तिहरूलाई चाहिँ सहरभन्दा बाहिर चाहिँ जङ्गलहरूमा अथवा चाहिँ सहरभन्दा बाहिरको गाउँहरूमा अथवा चाहिँ अरू मानिसहरू बसोबास नगर्ने ठाउँमा चाहिँ बसालिन्थ्यो। सहरभित्र आउने अनुमति थिएन, सहरभन्दा बाहिर गएर बस्नु पर्थ्यो। त्यतिखेरको समयमा गाउँ चाहिँ मान्छेहरू बसोबास गर्ने ठाउँ चाहिँ पर्खालले घेरिएर बनाइन्थ्यो। एउटा सहर निर्माण गरियो भने वरिपरि पर्खाल हुन्थ्यो अनि भित्र सहर हुन्थ्यो। आजको जस्तो यस्तो खुल्ला सहर हुन्थेन। त्यो अनि जतिजनालाई कुष्ठरोग लागेको मानिसहरू, अनि छालामा चाहिँ दागहरू भएका मानिसहरूलाई चाहिँ एकदमै श्रापित मानिस, पापी मानिसको रूपमा संज्ञा दिइन्थ्यो र तिनीहरूलाई बहिष्कार गरिन्थ्यो आफ्नो समुदायबाट अनि परिवारबाट, अनि उनलाई बहिष्कार गरेर त्यस ठाउँमा बस्नको लागि अनुमति दिइन्थेन। सुन्नुहोस् है, अनि येशू त्यो बाटो जाँदै हुनुहुन्थ्यो, टाढैबाट चाहिँ कुष्ठरोगीहरूले चाहिँ येशूलाई देखे। 10 जना चाहिँ कुष्ठरोगी त्यहाँ थिए। अनि येशूलाई भने परैबाट, गुरुज्यू हामीमाथि कृपा गर्नुहोस् भने। हालेलुया। मनमा नै प्रार्थना गरे होइनन् त्यहाँ, येशूलाई प्रत्यक्ष देखे अनि गुरुज्यू हामीमाथि दया गर्नुहोस् भने 10 जना कुष्ठरोगीहरू। 10 जना कुष्ठरोगीहरूमध्ये 9 जना चाहिँ यहुदी रहेछन्, 1 जना चाहिँ सामरी रहेछ। सुन्नुहोस् है, कुष्ठरोग नलाग्ने बेलामा यहुदी र सामरी एकै ठाउँमा बस्दैनन्। एकदमै कुष्ठरोगी यदि कुष्ठरोग नलागेको भए सामरी र यहुदीहरू एकै ठाउँमा खाने, एकै ठाउँमा बस्ने गर्दैनन्। तर यहाँ कुष्ठरोग लागेको कारण सबै कुष्ठरोगी थिए, त्यो र सामरी पनि त्यही थियो, यहुदी पनि त्यही थियो। तिनीहरूको बिचमा विभेद थिएन, किन भन्दाखेरि सबै कुष्ठरोगी थिए, सबै पापी थिए मानिसहरूको नजरमा। हालेलुया। जब येशूलाई देखे, उनीहरूलाई कसैले हेर्न पनि आउँथेन, भेट्न पनि आउँथेन, बोल्दा पनि बोल्थेन। उनीहरूलाई एउटा यहुदी धर्मगुरुसँग चाहिँ बोल्ने अनुमति पनि थिएन। अब उनीहरूको चाहिँ कुनै पनि आशा थिएन, आज मरे पनि मर्ने हो, भोलि मरे पनि मर्ने हो। यहुदी गुरुसित बोल्दाखेरि उनीहरूलाई सजाय दिन सक्ने मान्छेहरूले भने अब यसै मर्ने उसै मर्ने होइन। अनि उनले एकचोटि येशूलाई पुकारे। अनि येशूले नसुनेर जानु भएन। अनि टाढैबाट उनीहरूले पुकारेका थिए येशूलाई। अनि येशूले चाहिँ यहाँ भन्नुहुन्छ, सुन्नुहोस् है, 14 पदमा येशूले टाढैबाट तिनीहरूलाई देख्नुभयो। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, ल यहाँ आऊ, म छोइदिन्छु तिमीहरूलाई, निको हो भन्नु भएन।
या तिमीहरू निको होइजाऊ पनि भन्नु भएन। तर येशूले एउटा शब्द एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। हेर्नुहोस् है, यो एकदमै गम्भीर छ। पहिलो कुरा, कुष्ठरोगीहरू सहरभित्र जान पाउँथेन। दोस्रो कुरा, मन्दिर चाहिँ सहरभित्र थियो र सहरभित्र भएको त्यो मन्दिरमा मात्रै पुजारी हुन्थ्यो र पुजारीले कहिले पनि कुष्ठरोगीलाई छुन्थेन। सहरभित्र जाने नै उसलाई अधिकार छैन, अनुमति छैन। सहरभित्र भएको मन्दिरमा त उनीहरूको त जाने सम्भावनै थिएन, कसरी जाने? तर यसरी भनिदिनु भयो, जाऊ मन्दिरमा गएर त्यहाँ चाहिँ जाऊ, त्यहाँ पुजारीलाई गएर देखाऊ, जाऊ गएर पुजारीलाई आफूलाई देखाऊ भन्नुभएको छ। किन यो भन्नुभयो भन्दाखेरि त्यतिखेरको समयमा यदि कोही कुष्ठरोगी छ भने ऊ निको भयो, यदि ऊ निको भयो भने ऊ निको भएको हो र अब समाजमा बस्नको लागि ऊ चाहिँ योग्य छ, पवित्र छ, अब ऊ चाहिँ उसमा पाप रहेन, ऊ निको भइसक्यो, धर्मी भइसक्यो भनेर चाहिँ प्रमाणित गर्नु पर्थ्यो। त्यो प्रमाणित गर्ने व्यक्ति चाहिँ पुजारी थिए। हालेलुया। पुजारीले प्रमाणित गर्नु पर्थ्यो र त्यो अधिकार पुजारीसँग थियो। तर पुजारी सहर बाहिर बस्थेनन् प्रियहरू, उनी मन्दिरमा बस्थे, त्यो चाहिँ सहरभित्र। अनि येशूले भन्नुभयो, एउटा चुनौतीको कुरा त्यहाँ येशूले राखिदिनु भयो, जाऊ गएर पुजारीलाई देखाऊ। यिनीहरूले भन्न सक्थ्यो होला, कसरी जाने हामी, हामीलाई त सहरभित्र छिर्नै दिन्नन्, हामी कसरी जान सक्छौँ? हामी यदि सहरभित्र चाहिँ जबरजस्ती छिर्ने कोसिस गऱ्यौँ भने हामीलाई त अनि पापीहरूलाई त ढुङ्गाले हानेर मार्ने चाहिँ आज्ञा छ, हामीलाई त ढुङ्गाले हानेर मार्न सक्छ। हाम्रो कारणले मानिसहरूलाई अपवित्र हुन्छ भनेर हामीलाई चाहिँ त्यहाँबाट भित्र पस्ने दिन कसैले पनि चाहँदैन भन्न सक्थ्यो होला नि, होइन? तर भनेनन् प्रियहरू। हेर्नुहोस्, यो 10 जनाले यो जवाब फर्काएनन्। 10 जनाले जब येशूको आज्ञालाई सुने तुरुन्तै उनीहरू चाहिँ के दौडेर पुजारीलाई आफैलाई देखाउनुको लागि दौडिँदै गइहाले। हेर्नुहोस्, त्यहाँ दौडिँदै गर्दा जाँदै गर्दा उनीहरू चाहिँ जब सहरतिर गइरहेका थिए, एकजनाले चाहिँ आफैलाई हेऱ्यो। दौडिँदै गर्दा फेरि त्यहाँ जाँदै गर्दाखेरि एकजनाले ओहो आफ्नो चाहिँ कुष्ठ रोग चाहिँ निको भइरहेको देख्यो त्यसले। हालेलुया, हालेलुया। जब चाहिँ दौडिँदै थियो यसो हेऱ्यो, ओहो निको भइरहेछ मेरो त औँला, झरेको औँला पलाइरहेछ, यो पाकेको घाउ त निको भइरहेछ। हालेलुया। कुष्ठरोगीहरू कस्तो हुन्छ होइन? उसको चोट दुख घाउ दुखाउँदैन तर गनाउँछ, एकदम कुहिरहेको हुन्छ, हातहरू शरीर कुहिरहेको हुन्छ, एकदमै गनाइ, एकदमै नराम्रो गनाउँछ। उसले देख्यो झरेका औँलाहरू पलाइरहेछ, भएको गहिरो घाउहरू पुरिरहेछ, यो कसरी भयो भनेर सम्झ्यो। अनि तिनीहरूलाई पुजारीलाई देखाउनुको लागि पठाउने व्यक्ति को हुनुहुन्छ त? येशू हुनुहुन्छ। हालेलुया। ओहो निको पार्ने चाहिँ येशू हुनुहुँदो रहेछ भनेर जब त्यसले थाहा पायो, आफू निको भएको थाहा पायो, ऊ फरक्क फर्केर अनि दौडेर येशूसँग गयो प्रिय। अनि येशूसँग गयो, त्यहाँ चाहिँ उच्च स्वरले परमेश्वरको चाहिँ उसले प्रशंसा गरेको छ, महिमा गरेको छ। अनि फर्क्यो, फर्केर चाहिँ येशूको चरणमा गएर हामी 16 पदमा हेऱ्यौँ भने ऊ चाहिँ येशूको चरणमा गएर एकदमै घोप्टिएको छ, घोप्टो परेको छ। अब म कुष्ठरोगीले येशूलाई छुन मिल्दैन कि भनेर पनि सोचेन उसले, कति पनि नसोचेर ती कुराहरूको लागि एकदमै ऊ चाहिँ कृतज्ञ भएर धन्यवादी भएर येशूको चरणमा चाहिँ ऊ चाहिँ घोप्टो परेको छ। हेर्नुहोस् है, यहाँ दसैँजनाले 10 जना कुष्ठरोगी नै जब येशूले चाहिँ आज्ञा गर्नुभयो उनीहरूले चाहिँ के त विश्वास गरे। हालेलुया। येशूलाई पुकारे अनि जब येशूले आज्ञा गर्नुभयो उनीहरूले गरेको विश्वासलाई के त आज्ञा पालन गरे। हालेलुया। आज्ञा पालनमा उनीहरूको विश्वासलाई उनीहरूले देखाए। त्यहाँ कसरी हामी जान सक्छौँ? त्यहाँ जान दिँदै सहरमा अनि मन्दिरमा पुजारीहरू भएको ठाउँमा कसरी हामीलाई दिन सक्छौँ? यो त असम्भव छ, तपाईँले मिलाइदिनु पर्यो भनेनन्। उनीहरूले चाहिँ जान तयार भए, मरे पनि अब बाँचे पनि येशूले भन्नुभएको छ हामी जानुपर्छ। हालेलुया। हेर्नुहोस् कस्तो विश्वास छ त्यहाँ।
जबकि तिनीहरू निको भएकै छैनन्, तर देखाउन जाँदैछ। हालेलुया। त्यो विश्वासलाई उनीहरूले काममा ल्याए प्रियहरू, आज्ञाकारी भए। हालेलुया। जब जाँदै गर्दै थिए, आज्ञा पालन दसैँजनाले गरे प्रियहरू। जाँदै गर्दा चाहिँ सबैजना निको भइरहेका थिए, तर एउटाले मात्रै देख्यो आफू म निको हुँदैछु। र त्यो एकजना चाहिँ फर्केर त्यो मन्दिरमा चाहिँ ऊ आफूलाई प्रमाणित गर्न गएन कि ऊ फर्केर येशूकामा आयो र येशूलाई घोप्टो परेर उहाँले चाहिँ उनको पाउमा पर्यो र धन्यवाद भनेको छ, कृतज्ञ भएको छ। येशूले उसको जीवनमा गर्नुभएको कामको लागि, परमेश्वरले उसको जीवनमा ल्याउनु भएको त्यो परिवर्तनको लागि, उसको शरीरमा भएका कुष्ठरोगहरू, मानिसहरूले गरेका घृणाका चाहिँ कारणलाई परमेश्वरले चाहिँ उसको जीवनबाट हटाइदिनु भयो। हालेलुया। एक कारण थियो जसले गर्दा उसको परिवारबाट ऊ छुट्नु पर्यो, परिवारबाट घृणित हुनु पर्यो, आफ्नो समुदायबाट घृणित हुनु पर्यो, उसको अधिकारहरूबाट ऊ वञ्चित भयो। ऊ चाहिँ आफ्नो घरमा परिवारसित, आफ्नो श्रीमतीसँग, छोराछोरीहरूसँग पनि बस्न नपाउने अवस्थामा पुग्यो। उसले आफ्नो परिवारप्रतिको, समाज र आफ्नै सम्पत्तिमाथि भएको अधिकार पनि गुमायो। त्यो कारण जब येशूसँग ऊ गए, येशूको आज्ञालाई पालन गर्यो, त्यो कारणलाई येशूले हटाइदिनु। हालेलुया, हालेलुया। जब त्यो कुराहरू देख्यो, ऊ चाहिँ धन्यवादी गरे, परमेश्वरलाई प्रशंसा गर्दै, धन्यवादी हुँदै, एकदमै उफ्रँदै कराउँदै अनि ऊ येशू भएको ठाउँमा फर्क्यो। हालेलुया। तर येशूले के भन्नुहुन्छ सुन्नुहोस् है, के निको भएका 10जना होइनन् र? अरू 9जना कहाँ छन्? हालेलुया। अनि के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। हालेलुया। ताली बजाइदिनुहोस्। यहाँ चाहिँ एउटा कुष्ठरोगी हेर्नुहोस् है, निको चाहिँ दसैँजना भए, उनीहरूले पाएको चङ्गाई फिर्ता भएको छैन। म तिनीहरूलाई दिएको चङ्गाई फिर्ता गर्छु भन्नुभएको छैन येशूले। तर येशूले के चाहनुहुन्छ त? तपाईँ र मलाई निको बनाउन चाहनुहुन्छ, विश्वास सहितको आज्ञाकारिता चाहनुहुन्छ। साथै अर्को कुरा के चाहनुहुन्छ त परमेश्वरले? धन्यवादी भएको, कृतज्ञ भएको। हालेलुया। आज प्रभु येशूले के भन्नुहुन्छ? तिमी आयो ल ठिकै छ भन्नुभयो होइन, अरू 9जना किन आएनन् भनेर सोध्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस्, आज हामी पनि कतिचोटि परमेश्वरलाई पाउँछौँ अनि येशूलाई विश्वास गर्छौँ अनि आज्ञा वचनलाई पालन पनि गर्छौँ अनि निको पनि हुन्छ, निको हुन्छ। ए अब त निको भइसक्यो त अब चर्च नगइनु हुन्छ त। हालेलुया। हेर्नुहोस् है, अब निको भइसक्यो त, निको भइसकिसक्यो। त्यसपछि तपाईँ र मेरो आफ्नो योजनाहरू बनाउँछौँ। निको बनाउने हुनेलाई जसले तपाईँ र मलाई चङ्गाइदिनु भयो, अनि उहाँलाई खोज्दैनौँ, उहाँको इच्छालाई चाहिँ हामी चाहिँ खोज्दैनौँ। अब निको भइसक्यो, म त निको भइसकेको छु, अब मेरा योजनाहरू छन्। हालेलुया, हालेलुया। त्यो 10जना मध्ये 9जना त गए, पुजारीलाई देखाए, उनीहरू निको भएका थिए। ए तिमीहरू पवित्र भइसक्यौ, धर्मी भइसक्यौ, अब आफ्नो घर जान सक्छौ भन्यो होला सायद। र उनी आफ्नो परिवारसित कति कति वर्षौँदेखि भेट्न पाएका थिएन होला, परिवारलाई भेट्न गए, छोराछोरीलाई भेट्न गए र आफ्नो अनि पारिवारिक कामहरूमै ती कुराहरूमै अल्झेर बसे। तर परमेश्वरलाई भेट्ने एकजना गयो। जब परमेश्वरलाई भेट्यो, प्रभु येशूलाई उसले भेट्यो अनि प्रभु येशूको हृदयको कुरा थाहा पायो। हालेलुया, हालेलुया। अनि परमेश्वरले केही पनि चाहनु, ल तेरो चाहिँ जीवनमा कमाएको मलाई यति देश भनेर आज्ञा गर्नु भएन, तर तिम्रो विश्वासले तिमी निको भयो, अब शान्तिसित जाऊ, तिम्रो बाटो लाग भन्नुभयो यसरी। हालेलुया। उहाँले चाहेको मात्रै तपाईँहरू म कृतज्ञ भएको। हालेलुया, हालेलुया।
आज हेर्नुहोस् त, तपाईँहरूमा रोगी थियौँ, समस्यामा थियौँ, प्रभु येशू भनेर हामी प्रार्थना गऱ्यौँ। हेर्नुहोस्, तपाईँहरू म चाहिँ कष्टमा थियौँ, प्रभु भनेर दिनमा 10 चोटि 30 चोटि प्रार्थना गर्दै थियौँ। तपाईँहरू मेरो छोराछोरी, तपाईँहरू मेरो आफन्त, श्रीमान श्रीमती समस्यामा हुँदाखेरि रोको रोई दिनमा 3-4 चोटि हामी प्रार्थनामा रोको रोई गरेका थियौँ। निराश थियौँ, चिन्तित थियौँ। जतिखेर हाम्रो केही पनि उपाय लागेको थिएन, अनि येशू प्रभु कता हुनुहुन्छ भनेर हामी सोचिरहेको थियौँ, होइन? किनकि हाम्रो उपायले केही पनि भ्याएको छैन। अब के भन्दा अन्तिम उपाय येशू परमेश्वर। अनि केही हाम्रो उपाय गरेर लागेको छैन भने बारम्बार हामीले येशूलाई सम्झिरहेका थियौँ। त्यहाँ पनि कराए 10जना, येशू गुरुज्यू हामीमाथि कृपा गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। दौडिए तिनीहरू, उफ्रिए। येशूले सुन्नुभयो। जब निको हुनुभयो उहाँहरू फर्केर आउनु भएन। 9जना चाहिँ फर्केर आउनु भएन। आज मण्डलीमा पनि त्यस्तै छ। हेर्नुहोस्, हामी जब समस्यामा हुन्छौँ प्रभु भनेर पुकार्छौँ, रुन्छौँ, पास्टरलाई 10 चोटि बोलाउँछौँ, ल यार प्रार्थना गरिदिनु पर्यो, प्रार्थना गरिदिनु पर्यो, प्रार्थना गरिदिनु पर्यो। हालेलुया। जब निको हुन्छौँ प्रभु येशूलाई त छोडिदिनुहोस्, पास्टरलाई पनि सोध्दैन। हालेलुया। पास्टरले भन्छ, ओहो चाहिँ परमेश्वरका जनहरू, उहाँका चाहिँ येशूका भेडाहरू कतै उनीहरूलाई चाहिँ ब्वाँसोले चोरिहाल्छ कि, कतै चाहिँ झुटा शिक्षामा लागेर चाहिँ उनीहरूको विश्वास नष्ट हुन्छ कि, कतै मरिहाल्छन् कि, आत्मिक रूपमा चाहिँ उनीहरू मृत्युमा पो जान्छन् कि, पास्टरले चिन्ता गर्छ, रुन्छ, उहाँहरूको लागि प्रार्थना गर्छ। ल आउनुहोस्, आज सङ्गति राखेको छ उनीहरूलाई चाहिँ जागृत गर्नको लागि, पवित्र आत्माको भरिपुरीमा अनि वृद्धि गर्नको लागि, अनि परमेश्वरको नजिक बनाउनको लागि, वचन बुझाउनको लागि पास्टरले चाहिँ सङ्गति राख्छ। अनि विश्वासीले भन्नुहुन्छ, म त भ्या छैन, भ्याउन्न, म त एकदम व्यस्त छु। हालेलुया। तपाईँ बिरामी भएको बेला पास्टरले त्यही भन्यो के हुन्थ्यो होला? हालेलुया। तपाईँ बिरामी भएको बेला येशूले म पनि अन्तै व्यस्त छु भनेको भए के हुन्थ्यो होला? हामी बिर्सिन्छौँ। हालेलुया। ती 9जनाले पनि बिर्से धन्यवादी हुनको लागि। परमेश्वरले आज तपाईँसित अरू केही माग्नु भएको छैन, मसित आज केही पनि माग्नु भएको छैन। परमेश्वरले चाहिँ पहिलो कुरा विश्वास गरेको चाहनुहुन्छ। दोस्रो कुरा, तपाईँको विश्वास चाहिँ मनमा मात्रै गर्ने विश्वास होइन, त्यो काममा देखिनु पर्यो, आज्ञाकारी हुनु पर्यो। हालेलुया, हालेलुया। र तेस्रो अन्तिम कुरा उहाँले चाहनुहुन्छ धन्यवाद, कृतज्ञ हुनु। तपाईँलाई परमेश्वरले दिएको कुराको लागि एकदमै उहाँप्रति कृतज्ञ हुनु, धन्यवादी हुनु, उहाँलाई धन्यवाद चढाउनु। उहाँले तपाईँ र मलाई दिएको कुराको लागि एकदमै नम्र भएर परमेश्वरले तपाईँले मलाई यो कुरा दिनुभएको हो भनेर चाहिँ खुसी साथ उहाँलाई धन्यवाद दिने। हालेलुया। परमेश्वरले आज यो चाहनुहुन्छ। अनि त्यस कारणले प्रियहरू, आज के तपाईँ र मैले अनि विश्वासलाई चाहिँ आज्ञाकारी काममा ल्याएका छौँ? के तपाईँ र मेरो जीवनमा परमेश्वरले गरेका अनि कामहरूको लागि हामी कृतज्ञ भएका छौँ, धन्यवादी भएका छौँ? हालेलुया, हालेलुया। हामी अरू कुरा त छोडिदिनुहोस्, हामी समय परमेश्वरलाई सङ्गतिमा समय नै दिन चाहँदैनौँ। त्यो त फर्क्यो, हेर्नुहोस् त, जाँदै गरेको ठाउँबाट उसको महत्त्वपूर्ण कुरा थियो नि, प्रमाणित गर्नुपर्ने, प्रमाणित भएपछि बल्ल सहरभित्र छिर्नुपर्ने। त्यो कुरा भन्दा नि महत्त्वपूर्ण चाहिँ उहाँलाई उसलाई निको बनाउने व्यक्तिलाई धन्यवाद दिने, ऊप्रति चाहिँ धन्यवादी हुने कुरालाई चाहिँ उसले पहिलो स्थानमा राख्यो। अनि यही कुरा परमेश्वरले आज चाहनुहुन्छ।